अब के गर्ने होला? पेट त भरियो तर मनै भरिएन। यो हो सबैको रोजाइमा परेको गोबीको पराठा। यति सजिलोसँग बन्छ तर कहिले पनि मन भरिँदैन खाएर। यसलाई बनाउनको लागि एकदमै सजिलोसँग बनाउन सकिन्छ। स्पेसली यो गोबीको पराठामा पनिर अथवा चिज पनि एड गरेर बनाउने गरिन्छ। आज मैले गोबीको मात्रै बनाउन जाँदैछु। एकदमै सजिलोसँग बनाउन सकिन्छ। मैले एउटा चपरमा एउटा अनियन राखेको छु, त्यसपछि हरियो खुर्सानी र यसमा धनियाँ राखेर यसलाई चपरको सहायताले एकदमै फाइनली चप गर्न जाँदैछु। एकदमै फाइनली चप हुन्छ। यसरी चपरको सहायताले हजुरहरूले पनि गर्नुभयो भने यसलाई एकदमै राम्रोसँग सजिलोसँग बनाउन सकिन्छ। मैले गोबी लिएको छु। यो गोबीलाई पनि मैले यसरी चपरमै राखेर मसिनोसँग काटिसकेको छु। अब यसलाई पनि राखेर अब त्यसमा चाहिँ मैले मसलाहरू एड गर्न जाँदैछु। यसमा नुन राख्दैछु स्वाद अनुसार, त्यसपछि रातो खुर्सानी, त्यसपछि कोरिएन्डर पाउडर, त्यसपछि गरम मसला, त्यसपछि जिराको पाउडर, अब dry mango powder. Dry mango पाउडरले एकदमै स्वादलाई इन्हान्स गर्ने काम गर्दछ। अब यसमा एउटा चाहिँ बोइल पोट्याटोलाई राख्दैछु। यसरी बोइल पोट्याटो राख्दाखेरि चाहिँ हामीहरूको ब्यान्डिङ एकदमै राम्रो आउँछ र हामीहरूलाई जुन गोबीको पराठाको सेप बनाउन पनि एकदमै सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले यसमा थोरै मात्रामा आलुलाई ब्यान्डिङको काम गर्नको लागि चाहिँ मैले उम्लेको आलु राख्ने गर्दछु। अब यसरी राम्रोसँग मिक्स गरिसकेपछि हामीहरूको मिश्रण एकदम तयार भइसकेको छ। अब अर्कोतर्फ मैले आटा लिएँ। अब आटालाई यसरी पिठोमा हल्का लगाइसकेपछि पिठो लगाएर यसरी हात घुमाई घुमाई गरेर चाहिँ यसलाई हामीहरूले बिचमा हल्का मोटो र छेउछेउमा पातलो बनाएर बिचमा चाहिँ हामीहरूले अब फिलिङ राख्न जाँदैछौँ। मैले चाहिँ फिलिङ राख्न जाँदैछु। फिलिङलाई यसरी बिचमा राखेर हातको सहायताले यसरी बिस्तारै बिस्तारै बन्द गर्दै जाउँ। जसरी मैले भिडियोमा बनाएर देखाएको छु त्यसरी नै हजुरहरूले पनि बिस्तारै बिस्तारै यसरी हातबाट घुमाएर चाहिँ यसरी एक्स्ट्रा निस्किएको पिठोलाई चाहिँ हामीहरूले बाहिर निकाल्न सकिन्छ। अब यसरी थोरै पिठो लगाएर यसलाई आटा लगाएर चाहिँ हामीहरूले अब आटाको सेप दिन जाँदैछौँ। मैले यसरी हामीले आटाको सेप दिँदाखेरि चाहिँ एकदम इक्वाली रूपमा प्रेस गरेर यसलाई बिस्तारै हल्का रूपमा प्रेस गरेर चाहिँ घुमाई घुमाई हामीहरूले आटाको सेप दिन सकिन्छ। यसरी लगातार हामीहरूले चाहिँ समान रूपमा गरियो भने हामीहरूको आटा लगाएर यसरी समान रूपमा बेल्दाखेरि चाहिँ हामीहरूको भित्रको फिलिङ पनि एकदमै इक्वाली रूपमा स्प्रेड हुन्छ र हामीहरूको राम्रोसँग हामीहरूको पराठाको सेप बन्न जान्छ। जसरी मैले भिडियोमा देखाएको छु हेर्नुहोस्। फेरि पनि मैले अर्को पनि यसरी बनाएर देखाउँदैछु। यो बनाउँदाखेरि धेरै जसोले फिलिङ चाहिँ बाहिर निक्लिन्छ भनेर भन्नुहुन्छ। यसरी फिलिङ बाहिर निक्लिने कारण चाहिँ के हुन्छ भने हजुरहरूले यसरी फिलिङ गर्दाखेरि बिचमा मोटो र माथि माथि चाहिँ पातलो बनाउनु पर्ने हुन्छ हल्का। अनि त्यसरी यसरी बन्द गरेर हल्का हल्का रूपमा बन्द गरिसकेपछि अब हातको बिचको यसरी पाममा राखेर, हातको यसरी पाममा राखेर चाहिँ हजुरहरूले बिस्तारै बिस्तारै जुन आटा छ तल जुन आटा छ एक्स्ट्रा आटा निस्किएको छ त्यो एक्स्ट्रा आटालाई निकाल्नु पर्ने हुन्छ। हामीहरूले बिस्तारै बिस्तारै घुमाई घुमाई निकाल्नु पर्ने हुन्छ। यसरी निकाल्दाखेरि हामीहरूको बिचको एक्स्ट्रा आटा पनि निस्किन्छ, जसले गर्दा हामीहरूको पराठा एकदमै पातलो बन्छ। र यसरी हामीहरूले हल्का हल्का दबाएर यसलाई चाहिँ इक्वाली रूपमा हामीहरूले बेल्नुपर्ने हुन्छ। हल्का हल्का बेलेपछि चाहिँ हामीहरूले यसरी जुन पिठो लगाएर यसरी बेल्दाखेरि एकदमै ध्यान दिएर बेल्नुपर्ने हुन्छ, ताकि हामीहरूको एकै ठाउँमा प्रेस गरेर एकैपटक प्रेस गरेर बनाउनु भयो भने चाहिँ हजुरको भित्रको फिलिङ बाहिर निस्किन्छ, जसले गर्दा राम्रो खालको पराठा बन्दैन। यो समान रूपमा हामीहरूको भित्रको फिलिङ पनि एकदम स्प्रेड राम्रोसँग हुँदैन, फैलिँदैन। त्यस कारणले चाहिँ यसरी जसरी मैले भिडियोमा देखाएको छु एकै नासले मैले बेलेको छु, एकै नासले हल्का दबाब दिएर बेल्नुपर्ने हुन्छ। यसरी मैले पराठाहरू सबै रेडी गरेर भ्याइसकेको छु। अब मैले जाँदैछु सेक्नको लागि। सेक्नको लागि मैले तावामा चाहिँ लगभग 2-1 मिनट जति यसरी मैले लो टु मिडियम फ्लेममा मैले एकतिर सेकिसकेपछि अर्कोतिर मैले फर्काएर चाहिँ थोरै मैले तेल राखेँ। यसमा तेल अथवा घिउ जे राख्न पनि सक्नुहुनेछ। अब यसरी एकतिर पाकिसकेपछि फेरि पनि मैले अर्कोतिर फर्काएर यसलाई चाहिँ दुवैतिर मैले तेल लगाएर यसरी पकाउँदैछु। लगभग यसरी एउटा रोटीलाई मिडियम फ्लेममा हजुरहरूले पकाएर राम्रोसँग दुवैतिर सेकिसकेपछि चाहिँ हजुरहरूको जुन हामीहरूको पराठा छ त्यो तयार हुन जान्छ। अब मेरो पराठा लगभग रेडी भइसकेको छ।
पराठा हामीहरूको चाहिँ यसरी घुमाई घुमाई बनाइसकेपछि मेरो एउटा पराठा चाहिँ रेडी भयो। अब यसलाई मैले प्लेटमा निकाल्न जाँदैछु। यस्तै क्रमले सेम तरिकाबाट चाहिँ हामीहरूले अरू बाँकी पराठा पनि तयार गर्न सक्दछौँ। यसरी बनाएको जुन गोबीको पराठा छ, यो पराठा एकदमै टेस्टी हुन्छ। मैले पहिला नै भनेको थिएँ, पेट भरिन्छ तर मन भरिँदैन, जसले गर्दा पटक पटक फेरि पनि बनाएर खाने मन गर्दछ। यसरी हजुरहरूले पनि यो पराठा बनाएर एकपटक खानुहोला। हजुरको अनुभव जानुकास रेसिपी किचनमा दिन नबिर्सनुहोला। यसरी बनाएका भिडियोहरू हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक गरेर सब्सक्राइब गरेर हजुरहरूले सपोर्ट गर्न नबिर्सनुहोला। र हजुरहरूलाई कुनै पनि नयाँ रेसिपी देख्न मन लागेको छ भने, भिडियो देख्न मन लागेको छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। म अर्को भिडियो राख्ने नै।